अब चर्चा गरौँ पृथ्वी तत्त्व। वास्तुशास्त्र अन्तर्गत रहने पञ्चतत्त्व मध्येको पृथ्वी तत्त्व मुख्य तत्त्व हो। पृथ्वीलाई हाम्रो शास्त्रहरूमा, विशेष गरी तर्कशास्त्र इत्यादि ठाउँहरूमा गन्तवती पृथ्वी पनि भनिएको छ। पृथ्वी अन्तर्गत रहने विभिन्न कुराहरू पर्छ, जस्तै माटो, ढुङ्गा, काठ आदि पदार्थहरू पर्ने गर्छ। पृथ्वीमा स्पर्श शक्ति भन्ने गर्छौँ हामी, ध्वनि शक्ति, स्वरूपात्मक शक्ति तथा रसायन शक्तिहरू भन्ने रहने गर्छ। र सम्पूर्ण प्राणीहरूको निवास स्थान, आश्रय स्थान पनि हामीले पृथ्वीलाई मान्न सक्छौँ र पृथ्वीमा सम्पूर्ण प्राणीहरू चाहिँ आश्रय लिइरहेका हुन्छ। र पूर्वीय अध्यात्मले चाहिँ पृथ्वीलाई एउटा माताको रूपमा पनि व्याख्या गरेको छ। हाम्रो धार्मिक ग्रन्थहरूमा पृथ्वीलाई एउटा माताको संज्ञा दिएको छ, जसले हामीलाई आमा समान सेवाहरू गर्नुहुन्छ। आमा समान भएर हामीलाई अन्नहरू उब्जाएर पालन पोषणहरू गर्नुहुन्छ, हामीलाई आश्रय दिनुहुन्छ। हाम्रो धार्मिक ग्रन्थहरूमा पृथ्वीलाई धेरै कुराहरूले व्याख्या गरेको छ र त्यस्तै कारणले गर्दा हामी पृथ्वीलाई एउटा माताको शक्तिको रूपमा पनि व्याख्या गर्छौँ। र हाम्रो वैदिक वाङ्मयहरूले चाहिँ विभिन्न वास्तु अनुसार घरहरूको शिलान्यास गर्दा अथवा भनौँ विभिन्न कर्मकाण्डहरू गर्दा पहिले पृथ्वीको स्मरण गर्ने गर्छौँ। कसरी स्मरण गर्छौँ हामी भने, पृथ्वी त्वया धृता लोके देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवी पवित्रं कुरु शासनम। हे पवित्र पृथ्वी माता, हजुर एकदम शक्तिशाली हुनुहुन्छ र हजुरले नै हाम्रो रक्षा गर्नुहोस् इत्यादि विषयहरूमा हामी सम्झेर पृथ्वीको हामी स्मरण गर्छौँ, पृथ्वीलाई सम्झिने गर्छौँ र यसबाट हामीले विभिन्न ज्ञानहरू पनि लिने गर्छौँ। त्यसै कारणले गर्दा हाम्रो यो प्राणी जीवन बाँच्नको लागि पृथ्वीको एउटा छुट्टै महत्त्व रहेको छ र यो पृथ्वीबाट प्राप्त हुने कुराहरू हामीलाई प्राप्त नहुने बित्तिकै हामीले यो नाशवान शरीर छोड्नुपर्छ र त्यसै कारणले पनि यो वास्तु सिद्धान्त र वास्तुशास्त्रमा यी पञ्चतत्त्वहरूलाई विशेष व्याख्या गरिएको छ र पञ्चतत्त्वमध्येको पृथ्वी तत्त्व पनि आफैमा अनिवार्य वस्तु बनेको छ र यसलाई हामीले जीवनमा धेरै कुराहरूमा ध्यान दिएर जीवनलाई हामी एउटा पवित्र बनाएर अगाडि बढाउन सक्छौँ। तब मात्र हामीले जीवनलाई एउटा सार्थक बनाउन सक्छौँ।